अलिक भएपछि टिप्दैन क्या त्यही हो।
ल नमस्ते, म कविराज। अहिले म फाइनली यो नानीलाई खोज्दै जाँदाखेरि आज चाहिँ करिब 6-7 दिन पछाडि चाहिँ मैले भेटेको छु। अब त्यसको सम्बन्धित उहाँको वंशभित्र आफ्नै नजिकको साइनो पर्ने उहाँ चाहिँ अब ताङसाङ गगन
हजुर
सम्पर्कमै हुनुहुन्थ्यो र आज चाहिँ उहाँसँग मैले पुनः फोन गरेर बोलाएर चाहिँ नानीलाई चाहिँ हामीले झापाको यो भनौँ न झिल्लीदेखि चाहिँ हामी हिँडेको, त्यहाँदेखि हिँड्दा लगभग 1.5 घन्टामा चाहिँ हामी गौरदा नगरपालिका वार्ड नम्बर 9 यो ठाउँको नाम चाहिँ प्राइम ठाउँ चाहिँ के अरे खजुरबारी होला, यहाँ आइपुगेको छौँ हामी।
हजुर
र यो घर चाहिँ यो जुन नानी आएको भन्ने जुन घर छ यो चाहिँ भनेको अब विद्यानन्दको घरमा हामी खोज्दै आएको थियौँ, यहाँ आइपुगेको छौँ। र फाइनली र नानी भेटिसकेपछि राधा लिम्बु शेर्पा यो छोरीको नाम, उहाँलाई चाहिँ हामीले भेटिसकेको छौँ। र उहाँको सम्बन्धित आफ्नै भनौँ न अब भदै भन्नु पऱ्यो नि, भदै ताङसाङ गगन उहाँ चाहिँ उहाँको भदै पर्छ यो नानीको।
हजुर। म भदै पर्छु उमेरमा सानो भए पनि। हजुर हजुर।
त्यसभन्दा नानी सानै छ। अब उहाँले चाहिँ अब आफ्नो भनौँ न अब फुपू पर्नु हुँदछ र उहाँलाई चाहिँ अब उहाँले जिम्मा लिनुहुनेछ। र मैले जति पनि मेरो फेसबुकमा वा युट्युब च्यानलमा चाहिँ हेरेर जुन भनौँ न नानीको विषयमा सबैजना चिन्ता गरिरहनु भएको थियो, नानीलाई चाहिँ हामी पढाउँछौँ, यदि दिनुभयो भने कानुनी रूपमा हामी सबै कुराहरू पढाउनेदेखि लिएर चाहिँ उहाँको बिहादान गर्नेदेखि लिएर चाहिँ सबै कुराहरू गरिदिन्छौँ भनेर धेरैजनाले, धेरैभन्दा धेरैजनाले चाहिँ अब यो सहयोग गर्ने कुराहरू गरिरहनु भएको थियो। अब फाइनली उहाँको आफ्नै घर होइन पनि रहेछ, अब आफ्नै अब माथि तुम्बा जग्गा जमिन प्रशस्त रहेछ माथि होइन।
जग्गा जमिन सबै छ।
तर बुवा बितेपछि चाहिँ अब आमा चाहिँ अर्कोसँग गइसके पछाडि अलिकति व्यवस्थापन नानीलाई चाहिँ हेर्ने कुराहरूमा चाहिँ अभाव भएकोले गर्दाखेरि नानी चाहिँ अलिकति विचलनमा परेर चाहिँ कता कता हिँडिरहेको अवस्थामा चाहिँ मैले भेटेपछि त्यो पछाडि चाहिँ अब भनौँ न उहाँको आफन्तहरूले चाहिँ सम्पर्कमा आएर चाहिँ आज चाहिँ मैले पूर्ण रूपमा चाहिँ अब गगन सरलाई चाहिँ मैले यो जिम्मा दिनेछु।
हजुर हजुर
उहाँले अब जे भन्नुहुन्छ त्यसको डिसिसनमा मैले जानुपर्ने हुन्छ, किनकि यहाँले जुन सकारात्मक सहयोगको कुरा गरिदिनु भएको थियो, किनकि उहाँको आफन्तहरू नभेटेको भए चाहिँ मैले तपाईँहरूसँग सबैजनासँग चाहिँ पक्कै पनि होइन मैले अब के गर्दा हुन्छ कानुनी रूपमा सबै कुराहरू पुरा गरेर दिने सोच बनाएको थिएँ।
ठिक छ। ओके। हजुर।
तर उहाँहरूसँग भेटिसकेपछि मैले पक्कै पनि जिम्मा दिनैपर्छ, उहाँहरूको डिसिजन नै मेरो अन्तिम डिसिजन हुन्छ। फाइनली यति भन्न चाहन्छु। त्यसो हुँदाखेरि यहाँलाई यो सानो भिडियो बनाएर चाहिँ यहाँहरूमाझ मैले यो सम्प्रेषण गरेको छु। पक्कै पनि यहाँले चाहिँ सकारात्मक भनौँ न अब लिनुहुनेछ भन्ने कुरा लिँदै अहिले चाहिँ मेरो यो सानो भनाइ अन्त्य गर्न चाहन्छु। गगन सर केही भनिदिनु छ अरे?
ओके, यसो छ तपाईँको जुन फेसबुकमा चाहिँ धेरै अब उता देश विदेशबाट चाहिँ अब मलाई दिनु भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको रहेछ होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी यो वंश, हाम्रो वंशमा चाहिँ हाम्रो बाजेहरूको चाहिँ एउटा भाइको नातिनी हुनुहुन्छ उहाँ। उहाँहरू चाहिँ छोरै छैन अहिले कुनै, अब एउटा बाजे हुनुहुन्थ्यो, उहाँ पनि खसेर जानुभयो होइन।
हजुर
अहिले घर हेर्ने मान्छे नै छैन, जग्गा त्यत्तिकै छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब अहिले उहाँको तुम्बा घरमा एक्लै बस्नु भएको छ माथि होइन।
हजुर
अब तुम्बा त खसे, उहाँको बाबा खसेर जानुभयो होइन, अर्को तुम्बा पनि खसी जानुभयो, अनि घर हेर्ने मान्छे छैन। अनि उहाँको यो फुपूको चाहिँ बहिनी पनि भाइ पनि छ अरे भन्ने सुन्छु होइन, दिदी पनि छ अरे भनेर सुन्छु।
दिदी पनि छ अरे?
यदि उहाँहरू हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो के अरे हाम्रो यहाँ नम्बर राखेका छौँ, यहाँ चाहिँ सम्पर्क गरेर चाहिँ हामीले सम्पर्क गर्नु होला, जुन जति पनि अहिले जहाँ हुनुहुन्छ उहाँहरू होइन। अनि त्यस पश्चात उहाँलाई जुन मैले अघि नै भनेँ नि, जुन मागिरहनु भएको छ भनेर, उहाँलाई चाहिँ हामी अलिकति दिन सक्दैनौँ, किनभने आफ्नो मान्छे हुँदाहुँदै हामी चाहिँ अरूलाई दिने कुरा पनि त भएन नि कसैले होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सुरक्षित हामी राखेर पढाउँछौँ या उनीहरू चाहिँ जग्गा जमिन छ, उनीहरू घरमै बस्न सक्छौँ, हामी रेखदेख गर्छौँ होइन। अब उहाँलाई अब पढ्नु पऱ्यो, उहाँहरूले चाहिँ जुन गरेर खानु पऱ्यो। अब यसमा चाहिँ हाम्रो फेरि कस्तो अधिकार हुन्छ भने यताउता फटासटा गऱ्यो भने हामीले उहाँलाई तलाउने पनि हाम्रो अधिकार छ होइन, गरेर खानु पऱ्यो होइन।
अधिकार छ।
अनि त्यसमा चाहिँ हामी अब तपाईँबाट चाहिँ हामीले जिम्मा हामीले लिइसकेको छौँ होइन। यसमा चाहिँ अब तपाईँहरू ढुक्क हुनुहोला र उता जुन तपाईँको अडियन्सहरूलाई पनि म यही भन्न चाहन्छु भन्दै हामी बिदा हुन चाहन्छौँ। अब अहिले बहिनी हामी भेटिसकेका छौँ। यो बहिनीलाई चाहिँ अब हामी घर लगेर जान्छौँ। घर लगे पश्चात हामी माथि कुमायक 2 नगरपालिकामा चाहिँ उहाँको घर त्यहाँ छ, त्यहाँ चाहिँ हामी पठाउँछौँ।
त्यहाँ छ।
हाम्रो घर पनि छ त्यहाँ माथि होइन। त्यसमा चाहिँ हामी अब उहाँको घरमा त्यो के अरे तुम्बासँग नबसे पनि हाम्रो यता हाम्रो ठुल्लाई त्यता माथि बस्नुहुन्छ, ठुल्लाईसँग चाहिँ यहाँ हाम्रो फुपू चाहिँ बस्नुहुन्छ।
चाहियो छ भने यहीँ पनि बस्नु सक्नुहुन्छ, छेउछाउ बस्न सक्नुहुन्छ।
यता बस्न सक्नुहुन्छ, उहाँको चोइस भन्दा पनि माथि हामी सल्लाह गर्छौँ के हुन्छ त्यहाँनिर होइन, सल्लाह गर्छौँ अब दाजुभाइसँग माथि गएर।
के गर्नु
त्यस पछाडि चाहिँ अब जता बसे पनि होइन।
ल छोरी, ल छोरी केही छ
खुसी छ नि तिमी कि यत्तिकै नै यसरी नै बस्ने हो?
ल भन,
यसरी नै बस्ने, हामी छोडिदिन्छौँ है।
पढ्ने कि नपढ्ने होइन नि?
होइन।
ल ल ल के छ
पढ्ने कि नपढ्ने हो? पढ्ने, दुःख गर्नु पऱ्यो होइन, काम गर्नु पऱ्यो, खानु पऱ्यो कि कसो?
अँ, ठिकै हो।
त्यो सबैजनालाई धन्यवाद दिउ।
ल एउटा अलिकति थोरै भन्नु, धन्यवाद भन्नु।
ल बोल थोरै। मेरो पढ्ने मन छ, म पढ्छु। अब घरमा अब माथि रहेछ, म त्यहाँ जान्छु होइन। यहाँ भदैसँग भेटेँ अब यहाँ होइन, मलाई जे भन्दा नि भयो होइन, मेरो कविराज छ होइन। ल अब त्यसो हुँदाखेरि अब यहाँ सबैजना चाहिँ एकचोटि यो भिडियो हेरेर चाहिँ नि यहाँहरूले पक्कै पनि के छ ल ल त्यति भन्दै ल हुन्छ हजुर।
बोल्नु आउँदैन होला होइन। ल आजको भिडियो यति नै भन्दै हामी बिदा हुन चाहन्छौँ।
ल ल सबैलाई नमस्कार, सेवारो सेवारो, ल धन्यवाद।
ल नमस्ते, Thank you very much तपाईँहरूलाई। खै यहाँको आएन नि त खै।